राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेमाथि चितवन प्रहरीले अमानवीय व्यवहार गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। कास्की जिल्ला अदालतमा रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेले दिएको बयान जस्ताको तस्तै हेरौँ। बयानको लागि काठमाडौँ लगियो। काठमाडौँमा 3 दिन बिताएँ। सकाउन अलि छिटो गरिदिनु भन्नुभयो। मैले समयको प्रवाह गरिनँ। अन्तिम दिन रातिसम्मै बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भन्नुभएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्ने थियो, तर त्यहाँ मैले कुनै अस्पताल देखिनँ। परीक्षण त परको कुरा। चितवन पुर्याएकै दिन मेरो बयान सुरु भयो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिएँ। भोलिपल्ट पनि बिहानैबाट बयान सुरु भयो। बिहान करिब 8:30 बजेबाट राति 9 बजेसम्म बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएकै थिएन। मैले एसपी डिएसपीकै अगाडि औषधि समेत खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिन समेत भनिनँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनु भयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। मलाई नै इङ्गित गर्दै अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभएको थियो। माथिबाटै दबाब आयो हजुर, के गर्ने, यसरी लान मिल्दैन भन्दा पनि जबरजस्ती लैजा भनिएको छ, एसपी साहबले भन्नुभयो। डिएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुहोस् भनेर मैले पटक पटक आग्रह गरेँ। बिहान तपाईँकै अगाडि औषधि खाएको छु, मेरो प्रेसरको अवस्था पनि यो अवस्थामा छ, तपाईँले थाहा पाइहाल्नुभयो होला, मलाई अस्पताल लगेर चेक गर्नुहोस् न भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस् न, एक कल मात्रै फोन गर्छु भनेर भने। त्यो पनि उहाँहरूले दिनु भएन, कसैले खबर गर्न दिनु भएन। त्यस लगतै केही प्रहरी आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो। मलाई नछुनुहोस् है भन्दै म बिस्तारै तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य थिएन। एकपटक स्वास्थ्य परीक्षण त गरिदिनुहोस् न भनेर भने, तर मानेनन्। मैले बरु भोलि 10:30 बजेको फ्लाइट रहेछ, तपाईँ 7 बजे नै एयरपोर्ट गइदिनुहोस् भन्नुहुन्छ भने म गइदिन्छु भने, तर पनि उहाँहरू मान्नु भएन। म आराम गर्दा जुन कपडामा थिएँ त्यही कपडामा गाडीमा हालियो। मलाई लिएर आउने प्रहरी बाटोभरि निदाए। ननिदाउन् भनेर चालकसँग गफ गर्दै आएँ। चालकलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्रै पोखरा ल्याउँदै गरेको थाहा पाएँ। त्यसपछि प्रहरीलाई एक कल फोन गर्न दिनुहोस् न भने, त्यो पनि दिनु भएन। अनि मलाई डर भयो, के गर्न खोजिएको हो भनेर। पोखरा ल्याएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तपाईँ कुनै औषधि खानुहुन्छ, कुनै दीर्घ रोग छ, कतै चोटपटक छ? मैले त्यो केही पनि छैन भनेर दिएँ। हस् भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि मात्रै नापियो, 180/90 रहेछ। बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाइएको रहेछ। अदालतले म्याद थपेको थपै छ। परिवारलाई र वकिललाई समेत खबर गर्न दिएको छैन। यो सब कुराको प्रभावले पनि स्वास्थ्य अवस्था बिग्रिएको थियो होला। पोखरा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लाग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्रै चेक भएको हो। बयानका लागि ठाउँ ठाउँमा लैजाँदा गरिएको मिडिया ट्रायल तपाईँले थाहा पाइराख्नु भएकै छ। परिवारलाई समेत दोष लगाएर समाचार लेखिए, हुँदै नभएका विषयमा समाचार आए। निरन्तरको दबाब र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरो परिवार, वकिल र पार्टीले समेत जानकारी नदिई मलाई रातारात अपहरण गरेको शैलीमा पोखरा ल्याइयो। यसले पनि प्रश्न हुन्छ यो मुद्दामा कति दबाब रहेछ भन्ने। मैले लेखेका सबै चिजहरू, डायरीहरू हराइएको छ। फिर्ता नपाए त्यो फेरि लेख्न सक्छु। यति लामो समय मलाई थुन्दा मैले नष्ट गर्न सक्ने खै के प्रमाण भेटियो? म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखका साथ भन्नै पर्ने हुन्छ, सत्यका लागि न्यायालयको कटघरामा उभिएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले हेरिरहेको छ। त्यसैले म निराश भएको छैन। म निरन्तर राज्यको खेदाइमा परिरहेको छु। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेकै छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला र देख्ला भन्ने ठानेको छु। मेरो अन्तिम आश न्यायालय मात्रै हो। सरकार आफैले गठन गरेको संसदीय विशेष छानबिन समितिको निचोड छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रबि लामिछानेको कुनै सहभागिता र संलग्नता देखिएन। विशेष समितिको त्यो निष्कर्ष विपरीत सहकारी ठगी भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न 15 दिन पर्याप्त नभएको भन्दै 60 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 दिन भन्यो। त्यतिले पनि नपुगेपछि ठाउँका ठाउँ उजुरी जाहेरी हाल्न लगाइएको छ। अहिले जिल्ला जिल्ला हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरिरहेको छ? म निरीह कहिले पनि होइन र छैन पनि। म सौहार्दपूर्ण वातावरणमा निष्पक्ष छानबिन होस् भन्ने चाहेर नै यो सबै कुरा सहेर बसेको छु। म माथि राज्यले षड्यन्त्र गरेको छ, म माथि गम्भीर मानवाधिकारको हनन भएको छ। यो कुरा मैले श्रीमानलाई नभनेर कसलाई भन्ने? आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका महत्त्वपूर्ण छलफल भइरहँदा मुलुकको चौथो राजनीतिक पार्टीको सभापति, सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएको सांसद म्याद थपमाथि थप भएर थुनिएको छ। उहाँहरूले ममाथि मिडिया ट्रायल गर्नुहुन्छ, मेरो परिवारमाथि चरित्र हत्या गर्ने होडबाजी चलेको छ। यति धेरै अन्याय, यति धेरै अत्याचार किन? मेरा विरुद्ध प्रमाण देखाऊ, राजनीति छोड्छु भनेको थिएँ। आजसम्मको अनुसन्धानमा छ भनिएको त्यो प्रमाण कहीँ त आउला भन्ने सोचेको थिएँ, तर आएन। बयानका क्रममा बोलेको कुरा र गरिएका प्रश्नलाई लिएर म आत्तिएँ, रोएँ र हडबडाएँ रे, फोन गरेँ रे भन्दै कथा बनाएर सञ्चार माध्यममा आइरहेको छ। गजब भइरहेको छ। म आज नभनौँ भनेको कुरा पनि भन्नुपर्ने अवस्थामा आएँ। सहकारी पीडितका लागि लडेको मान्छे मै हुँ, सञ्चारकर्मी हुँदा पनि र राजनीतिमा आएपछि पनि। उहाँहरूको समस्या समाधानका लागि डकुमेन्ट नै बनाएर सरकारलाई दिने पार्टीको सभापति हुँ म। म मिल्छु, मलाई मेरो पैसा पाए केही चाहिन्न भन्ने र मेरो पार्टीको मान्छेसँगै बार्गेनिङ गर्ने कृष्ण प्रसाद जैसी हो र अहिले उही मान्छे सहकारी पीडितको मसिया भएर हिँडेको छ। यसको अडियो मसँग सुरक्षित छ। पीडितको नाममा यस्तो दोहोरो चरित्र गर्न मिल्छ? एउटा आन्दोलनकारी हुन्छ र अर्को आन्दोलनजीवी हुन्छ। सहकारी समस्या समाधान भए केही मान्छेको जीविका चल्दैन। उहाँहरूको हो कि होइन मलाई थाहा छैन। उहाँको पीडाप्रति मलाई सहानुभूति छ र त्यसमा हामी सँगै लड्न चाहन्छौँ। अहिले हिरासतमा बस्ने समय म बाहिर भएर लड्न पाएको भए सहकारी पीडितले पैसा पाउने क्रममा सुरुवात गर्ने गरी दबाब बढाउन सक्थेँ, तर यो समय मैले हिरासतमा बिताइरहेको छु। एकातिर मेरो पैसा फिर्ता भए मिल्छु भन्ने, अर्कातिर मलाई थुनिरहनुपर्छ भन्ने यस्तो चरित्र देखाउन पाइन्छ? पीडितहरूमाथि यो हदको बेइमानी गर्न मिल्छ? अनि हिरासत बाहिर रह्यो भने मैले के प्रभाव पार्न सक्छु? के प्रभावित गर्छु मैले? न्यायालयलाई प्रभावित पार्न सक्ने भए 50 दिनदेखि म हिरासतमा कोचिएर बस्ने होला। म अनुसन्धानलाई सघाउँदै आफूप्रतिको राजनीतिक प्रतिशोध विरुद्ध लड्न आएको हुँ र लड्छु पनि। श्रीमानलाई साक्षी राखेर सम्मानित इजलासमा भन्छु कि जुन दिन यहाँबाट बाहिर निस्किन्छु त्यही दिनबाट सहकारी पीडितको पक्षमा झनै दह्रो भएर लाग्छु। पीडित हुँ भन्दै राजनीतिक स्वार्थका आधारमा काम नगर्न उहाँ कृष्णप्रसाद जैसी जस्ता केही व्यक्तिहरूलाई यहीँबाट आग्रह समेत गर्छु। धन्यवाद। रासपा सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेले मङ्सिर 23 गते कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासेको इजलासमा राखेको धारणाको सम्पादित अंश तपाईँहरू सामु हामीले प्रस्तुत गर्यौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब र लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यस्तै अर्को सामग्री लिएर पुनः उपस्थित हुने बाचा गर्दै आजको लागि भने the next फ्रन्टको सम्पूर्ण टिम यहाँहरूमाझबाट बिदा चाहन्छौँ। नमस्कार।